सरस्वती माविमा शौचालयको व्यवस्था थिएन। 10 कोठाको शौचालय, अपाङ्ग बालमैत्री शौचालय बनाइएको छ। र त्यसपछि खानेपानीको व्यवस्था थिएन। स्वच्छ खानेपानीको निम्ति समर्सल गाडेर तातो चिसो पानी खाने अवसर बनाइएको छ। र त्यस विद्यालयमा बाउन्ड्री गरेर पर्खाल निर्माण गरिएको छ। र अहिले त्यस विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन गरिएको छ, पुस्तकालय खडा गरिएको छ। र अहिले राम्रोसँग विद्यार्थीहरू पठन पाठन गर्नको निम्ति ध्यान केन्द्रित गरेर गरिब बालबालिका छोराछोरी पढ्नलाई राम्रो व्यवस्थापन गरेका छौँ। यसै गरी हामी सरस्वती मावि स्वच्छ खानेपानीको लागि समर्सल धारा जडान गरिसकेपछि अहिले त्यहाँका बालबालिकाहरू पानी खानबाट वञ्चित छैनन्, राम्रो पानी खाने वातावरण बनेको छ। यसै गरी हामी अर्को कार्य थियो कोहलपुर नगरपालिका वडा नम्बर 8मा मन्नापुर झरकट्टीको बस्ती डुडुवा खोलाले वर्षेनी कटान गरी र बस्ती नै जोखिममा थियो। र म 2074 सालमा वडा अध्यक्ष भइसकेपछि जलाधार कार्यालय तुलसीपुरबाट योजना माग गरेर तटबन्धनको योजना माग गरी कोहलपुर नगरपालिका र जलाधारको साझेदारीमा करिब 700 मिटर चाहिँ तटबन्धन निर्माण कार्य सम्पन्न गरिएको छ। र अहिले डुडुवा खोलाले तटबन्धन भइसकेपछि बस्ती कटान गर्ने कार्य रोकिएको छ। त्यहाँका जनता अहिले साँझ बिहान सुत्ने बेलामा ढुक्कका साथ सुत्ने, खाने बस्ने अवस्था भएको छ। यस्तै गरी हामी कोहलपुर नगरपालिका वडा नम्बर 8मा पहिलो कुरो के हो भने हामी सडक निर्माणमा हामी लाग्यौँ। सडक निर्माण बनाउँदाखेरि हिलोमुक्त र धुलोमुक्त भन्ने दुई किसिमको नारा बनाएर म जनताको घर दैलोमा पुगेको थिएँ। मैले त्यो योजना बनाएको थिएँ, धुलोमुक्त र हिलोमुक्त। धुलोमुक्त हिलोमुक्त भन्नुको कारण के हो भने प्रत्येक घर दैलोमा आँगनीय पुग्ने बेलामा बालबालिकाहरू खुट्टाहरू चाहिँ हिलोमा नडुबाउनु भन्ने उद्देश्यका साथ हामीले गराबिल गरेका थियौँ। गराबिल गर्ने काम चाहिँ सुन्दरनगर, राप्तीनगर, खानेपानी टोल, त्यसपछि आएर भट्टा दक्षिण, त्यसपछि नयाँ बस्ती, झरकट्टी, मन्नापुर, त्यसपछि गएर शीतलनगर एरिया र बाबानगर एरियामा हामीले करिब 20 किलोमिटर चाहिँ गराबिल गर्ने कार्य सम्पन्न गरेका छौँ। आज जनताहरू हिलोमा डुब्नुपर्ने स्थिति छैन। अहिले बालबालिकाहरू हिलोमा डुब्ने स्थिति छैन। र त्यसपछि हामी धुलोमुक्त वडा बनाउने भन्ने प्रयासमा लाग्यौँ। धुलोमुक्त बनाउने वडा बनाउने लाग्दामा पिपरी चोकदेखि सरस्वती चोक, सरस्वती चोकदेखि नयाँ बस्ती, अनि सरस्वती चोकदेखि मन्नापुर, सरस्वती चोकदेखि झरकट्टी र साइनिङ स्टार चोक, झन्डुवा चोक भन्छ, त्यहाँदेखि लिएर शीतलनगर, त्यसपछि गएर शीतलनगरदेखि बाबानगर अनि खानेपानी टोल, त्यसपछि गएर बाबानगर उत्तर र सुन्दरनगर, राप्तीनगर, नहर साइड गरेर हामी करिब 7 किलोमिटर कालोपत्रे गर्न सफल भएका छौँ। कोहलपुर नगरपालिकामा सायद 14वटा वडाले 7 किलोमिटर गरेको छैन र वडा नम्बर 8ले एक्लै 7 किलोमिटर कालोपत्रे गरेको छ। यहाँका मठ मन्दिरहरू यहाँका भक्तजनहरूलाई पूजा अर्चना गर्न गाह्रो थियो र बिहान उठेर केही मान्छेहरूलाई योगा गर्नुपर्ने मान्छे अप्ठ्यारो थियो। आज योगा भवन, पूजापाठ गर्ने भवन, योगा स्थल बनाइएको छ। ज्येष्ठ नागरिकहरूलाई बस्नको निम्ति ज्येष्ठ नागरिक स्थल पार्क बनाएर बनाइएको छ, जुन यो खानेपानी टोलमा पर्दछ। यस्तै गरी बाबानगर मन्दिर, देशी गाउँ मन्दिर, त्यसपछि गरी कालिका मन्दिरमा पनि हामीले 108 गरेका थियौँ र आज कालिका मन्दिर राम्रोसँग चलेको छ र अन्य मन्दिरहरू त्यति राम्रोसँग चलेका छैनन्। सरस्वती चोकमा सरस्वती सहितको मूर्तिसहितको स्तम्भ निर्माण गरेका छौँ, जहाँ कि कोहलपुर नगरपालिकाको कुनै पनि वडामा त्यो चिनारी छैन। त्यो चिनारी हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 8 को सरस्वती चोकमा छ। पिपरी चोकदेखि सडक, पिपरी चोकदेखि नहरसम्म हामी बाटो हिँड्दा, गाडी घोडा हिँड्दाखेरि, ठुलो गाडी घोडा हिँड्दाखेरि एउटा कुनामा साइकल रोकेर उभिने अवस्था हुन्थ्यो, पैदल यात्री उभिने अवस्था हुन्थ्यो। र आज पिपरी चोकदेखि लिएर नहरसम्मको बाटो फराकिलो बनाउने 6 मिटरको बनाइएको छ। फराकिलो बनाएर डबल लेनको गाडी चल्ने वातावरण बनाइएको छ र त्यसले गर्दाखेरि आज पिपरीवासीलाई हिँड्न र डुल्नमा सहज बनेको छ।
यस्तै गरी झर्कटी छेउलाइन, मन्नापुर छेउलाइन, त्यसपछि धनपति घर पश्चिममा नयाँ सडकहरू हामीले निर्माण गरेका छौँ। कच्ची सडकहरू निर्माण गऱ्यौँ र यी सडकहरू निर्माण भइरहँदा आज कोहलपुर नगरपालिका वडा नम्बर 8 का विकट एरियाका बस्तीहरू अनि हिँड्न डुल्न र घुम्नको निम्ति सहज बनेको छ। बाटो बनाउने कार्यले राम्रो भएको छ। यस्तै गरी बिजुली बत्ती को निम्ति पिपरी चोकदेखि नहर, साइनी स्टारदेखि शीतलनगर, बाबानगर चोकदेखि लिएर बाबानगर मुडसम्म हामीले कालो तार जडान गरेर जनताको घर दैलोमा बिजुली बत्ती पोलहरू पुर्याएका छौँ र अहिले त्यो क्षेत्रमा करेन्टको त्यति डर छैन। घरायसी उसमा भए तापनि बाहिरी सडकमा त्यस्तो अप्ठ्यारो छैन र झर्कट्टी, मन्नापुर, नयाँ बस्ती, खानेपानी टोल, सुन्दरनगर, राप्तीनगर जस्ता टोलहरूमा हामी बिजुली बत्तीका पोलहरू थिएनन्, त्यसमा बिजुली बत्तीका पोलहरू जडान गाडेर बत्ती लाइनहरू आज जनतालाई सेवा पुर्याइरहेका छौँ।